भुन्टीको बाआमालाई बचाउनलाई एक्कासी सुकुमाया पुगेका छन्। हो दर्शकवृन्द, खुबै बालकुमारी र भीम भएर भुन्टीको बाआमालाई यातना दिइरहेको थिए र जसरी हुन्छ केस फिर्ता ले भन्दै एकदमै ठुला ठुला कुरा गरेको थिए र भुन्टीलाई फोन गरेको भन्दै सुकुमायालाई फोन गरेका हुन्थे। सुकुमायालाई फोन गरेर तेरो आमा बाउलाई हामीले मारिदिन्छौँ, तुरुन्त केस फिर्ता ले भन्दै थर्काएको थिए। तर सुकुमाया भने गाउँ पुगिसकेको थिए र गाउँमै भएको कारणले गर्दाखेरि भीमले फोन गरेर थर्काएको कुरा सबै सुनिसकेको थिए र तुरुन्तै सुकुमाया त्यहाँ पुगेर भीम र बालकुमारीलाई तह लगाएका छन् र पुलिसको जिम्मा लगाएका छन्। आइन्दादेखि भुन्टीको परिवारलाई कसैलाई पनि आँखा उठाएर हेऱ्यो भने तिमीहरूलाई मैले आजीवन जेल हालिदिन्छु, अर्थात् तिमीहरूलाई जेलमै सडाइदिन्छु भनेर सुकुमायाले थर्काइसकेपछि बालकुमारी र भीम पनि डराएका हुन्छन्। तर बालकुमारी र भीमलाई भने पुलिसको जिम्मा लगाएका हुन्छन् सुकुमायाले। जबकि जसरी हुन्छ केस फिर्ता ल्याउनका लागि दुनियाँ झुटा यातनाहरू दिँदै थर्काएको थिए भुन्टीको बाआमालाई र जसरी हुन्छ केस फिर्ता ल्याउन भनेर थर्काएको थिए। र उता भने भुन्टीसँग विवाह गरेको सपना देख्दैछन् मास्टरले, सोच्दै नसोचेको र ढोकैले मैले कुरा गर्छु भनेर भनेको कुराले कुरेकै भरमा मास्टरले आफूले भुन्टीसँग विवाह गर्ने सपना देखेका हुन्छन्। र उता भने भूपेन्द्रको परिवारमा भने खैला बैला मचेको हुन्छ र भूपेन्द्रको दाइले भूपेन्द्रलाई थर्काएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर कसरी खुसी हुन्छन्, यो केसलाई छिटोभन्दा छिटो सल्भ गर, होइन भनेपछि तैँले धेरै दुःख पाउँछस् भनेर थर्काएका हुन्छन्। र भुन्टीलाई एक पैसा नदिएर अर्थात् एक टुक्रा सम्पत्ति पनि नदिएकन डिभोर्स गर्छु भन्ने ठुलै फुर्ती हाँकेको थिए भूपेन्द्रले। तर भूपेन्द्रलाई थर्काइसकेपछि भूपेन्द्रले आधा सम्पत्ति दिन्छु भनेर रेडी भएका हुन्छन्। अर्थात् भूपेन्द्र दाइले भनेका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति अर्थात् तेरो भागमा कति पर्छ त्यसको आधा हिस्सा दिनै पर्छ। किन भन्दाखेरि जब एउटा श्रीमती श्रीमानसँग खुसी छैन र ऊ अलग बस्न चाहन्छ भनेपछि जसरी हुन्छ उसको हक र अधिकारले पाउँछ, त्यसैले गर्दाखेरि तैँले दिनै पर्छ भनेर भनेका हुन्छन्। र भूपेन्द्र भने रिसको आवेगमा आएर एकदम छटपटाएका हुन्छन्। त्यसै बेलामा जेरीले भने सम्झाएका हुन्छन्, तपाईँले टेन्सन नगर्नुहोस्, जसरी हुन्छ म सम्हाल्छु यो कुरो भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको दाइले भने साफ साफ कुरा सबै बताएका हुन्छन्, जसरी हुन्छ भुन्टीलाई आधा सम्पत्ति दिएर यो केसलाई छिटो सल्भ गर भनेर भनेका हुन्छन्। र उता भने एक्कासी गाउँमा सुकुमाया पुगेका हुन्छन्, भीम र बालकुमारीलाई तह लगाएर जेल पठाए।